नमस्ते, गुड मर्निङ। यो बिहानीको समयमा यहाँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। यतिखेर चाहिँ म इलामको चुलाचुली एउटा भन्ने ठाउँमा छु। किनभने म यतिखेर चाहिँ किन यहाँ आएँ भने चाहिँ तपाईँहरू दृश्य देखेर पनि अनुमान लगाइ सक्नुहुन्छ। यतिखेर चाहिँ म प्रशस्तै धानबारीमा आएको छु साथीभाइ हो। किन धानबारीमा आएछु भने चाहिँ म धानको अवलोकन गर्न आएको छु। यो गाग्री छ, यो गाग्रीमा चाहिँ है साथीभाइ हो, यो गाग्रीमा चाहिँ प्रशस्तै माछा पक्रेको छ है, माछा पक्रेको छ। यो माछा उम्किन्छ होला भनेर बुच्चो पनि हालिएको छ साथीभाइ हो। त्यसैले गर्दा यो बारीमा तपाईँहरू पनि आउनु होला। यो एउटा गैरी गाउँ भन्ने, एउटा गैरी बस्ती भन्ने ठाउँमा चाहिँ म यतिखेर छु। यो सिम खेत छ, त्यो सिम खेतमा चाहिँ हिले माछा, फोकटिया माछा, चेप्टो माछा, बुदुना माछा, कत्ले माछा, हरेक माछा, बाम माछासम्म चाहिँ प्रशस्तै पाइएको हुँदाखेरि चाहिँ तपाईँहरू पनि आउन सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। यतिखेर चाहिँ म सिमखेत भन्ने एउटा गैरी गाउँमा छु साथीभाइ हो। म यो ठाउँमा तपाईँहरू पनि भिजिट गर्नुहोला र माछा खाएर गइदिनु होला। र साथमा चाहिँ म अगाडिको भ्यू देखाउने छु है। यो आलीको बाटो हिँड्नुपर्ने हुन्छ। यो बाटोमा चाहिँ साइकल कुदाउनु पर्छ। ओइ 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 ओइ, लड्छ क्या ओइ, ओइ, एक्सपिरियन्स हुनु पर्यो यो आलीको बाटो है। यो आलीको बाटो चाहिँ तपाईँहरू पनि हिँड्नुपर्ने अवस्था छ, किनभने यो आलीको बाटो हिँडेन भने धानबारीमा त झन् सिमले गर्दा चाहिँ बम्मै भाँसिन्छ, फेरि कुदाउनु पर्छ। यहाँ दोहोऱ्याउँदा पनि ठाउँ छैन, किनभने सानो आलीमा चाहिँ दोहोऱ्याउन सकिँदैन, त्यही भएर कुदाउनु पर्ने हुन्छ साथीभाइ हो। त्यही भएर चाहिँ तपाईँहरू पनि आउँदाखेरि एकदम सतर्क तरिकाले आइदिनु होला भन्न चाहन्छु। यतिखेर चाहिँ यो है माछा मार्ने ठाउँमा चाहिँ यस्तो काँसगारी छ कि चप्पल पनि लाउनु हुँदैन यहाँनिर त। यहाँ चप्पल लगायो भने के हुन्छ भने बिजोग हरि बिजोग हुन्छ, खुट्टा भाँसिएर ल्याम्मै भाँसिएर है समस्यामा परिन्छ। त्यही भएर हामीले यहाँ चाहिँ एउटा ऊ पनि लाउनु हुँदैन साथीभाइ। म यतिखेर चाहिँ काँसघारीमा साइकल दोहोऱ्याएर है माछा प्रशस्तै मारेर साइकल दोहोऱ्याएर आइरहेको छु, किनभने यो पछाडि माछा धेरै भएकोले गर्दा गाह्रो परिरहेको छ साथीभाइ हो। त्यही भएर चाहिँ म धैर्य धारण त साथ म आइरहेको छु। यहाँ चाहिँ फेरि काँसघारी पनि छ, सर्प पनि हुनसक्छ यहाँनिर। त्यही भएको कारणले साथीभाइ हो यो चाहिँ म अनि पारी जाने क्रममा छु। अब चाहिँ भाइरल खोला आइसकेको छ, भाइरल चाँजु खोला आइसकेको छ है। यो चाँजु खोलामा चाहिँ तपाईँहरू पनि भिजिट गर्नुहोला। यहाँ चाहिँ ढुङ्गा भन्ने चिज चाहिँ साथीभाइ एउटै हुँदैन यहाँनिर, तर यो एकदम सतर्क तरिकाले चाहिँ यहाँ हामी रहनुपर्छ, किनभने यो सिक्किमको मान्छेले पहिला हाम्रो घरमा पाहुना आउँदाखेरि चाहिँ यो चाँजु खोलामा हिँडाउँदा के भन्यो भने, हेलो भाइ भने, हजुर भने, यो तपाईँ नेपालको यो चाँजु खोला भन्छौ, हामी त यसलाई त तोसक पो भन्छौँ अरे। किन भयो भने हो भाइ तोसक भनेको त हौ यस्तो भाँसिन्छ, लुचुक लुचुक छ, यसलाई तोसक नभने के भन्नु त भनेर भन्छ। ठिक्कै खहरे खोला, खहरे खोला हो, ठ्याक्कै त्यसको वरिपरि चाहिँ एकदम पहाडले ढाकिएको, पहाडले छेकिएको रोमान्टिक गाउँ छ है, पहाडको फेदैमा छ है। अनि यसले एउटा यो पहाडले छेकिएको भन्नु पनि सकिन्छ साथीभाइ हो। त्यही भएको कारणले चाहिँ तपाईँहरू पनि हेर्नु होला यो भ्यू है। म यसले एउटा सानो टुक्का गीत गाउनु पर्यो। म कसरी गीत गाउँछु भने चाहिँ म यो मेरो अर्ग्यानिक गीत मैले आफै रचेको, हेर्नु न प्रशस्तै भाँसिरहेको छ यतिमा नै, पर बिचतिर पुग्दा झन् कति भाँसिन्छ होला। साइकल हेर्नुहोस् टायरहरू कति भाँसेको छ साथीभाइ हो है। यति साथीभाइ हो, म चाहिँ अहिले चाहिँ परदेखि आउँदा आउँदा एउटा मिठो गीत गाउनु मन लाग्यो, आफ्नै शब्द रचना आफैले रचेको। चाँजु खोलामा हेर्नुहोस् कति भाँसिएको छ। अरे बाफ्रे, यो साथी यहाँ साथीले बोलाएको आउनु पनि सकिरहेको छैन। त्यही भएर म साथी आइन्जेलसम्म चाहिँ एउटा सानो शब्द रचना आफै गरेको अर्ग्यानिक असली गाउँका माथि सिलिचोङ गाउँपालिकामा पाइने असली कत्ले माछाको लाई अर्ग्यानिक भने जस्तै म पनि आफ्नै शब्द रचनामा आफ्नै अर्ग्यानिक गीत गाउन चाहन्छु। त्यही भएको कारणले तपाईँहरू सुन्नुहोस् है। सार्कीटार डाँडा के साह्रो रमाइलो, त्यसैको काखैमा मानेटार गाउँ छ। सलल सलल।
चाँजु खोला उदय सलाल। साथी हो, यहाँ म चाहिँ टाइम पास गरिरहेको छु, किनभने हेर्नुहोस् मेरो साइकल भाँसिएर भाइ नआएको कारणले यहाँ ठेल्दा पनि सक्दै छैन। यहाँ भाँसिएर भाँसिएर अनि पर भाइलाई आउन हौ भाइ मलाई सहयोग गर्नु भन्दा पनि ल आउँदैछु दाइ मात्रै भन्दैछु, आइपुगेको छैन है। त्यही भएको कारणले चाहिँ म यो साह्रै समस्या भएर चाहिँ यतिखेर चाहिँ म भाइलाई पर्खिरहेको छु। साथी हो, यो चाँजु खोला भन्ने चाहिँ एकदम भाँसिन्छ, पूर्णत रूपमा बाढी पनि आइरहेको छ, भाँसिन्छ पनि। अनि यहाँ मलाई निकाल्न गाह्रो भइसक्यो, त्यही भएको कारणले भाइलाई बोलाएको, आउँदै होला। हो कान्छा साथीभाइ हो, म चाहिँ परदेखि अघि बाटोदेखि घुम्दै घुम्दै पोखरीदेखि लिएर धानबारीदेखि लिएर चाहिँ अति दुःखले है, मैले दुःखले चाहिँ यो माछा मारेर आएको छु। भाइरल चाँजु खोलाको माछा मारेर आएको, खेतको गैरी गाउँ भन्ने अघि भन्दै थिएँ। यतिखेरको समयमा चाहिँ म लगभग लगभग आफ्नो घर आइसकेको छु, किनभने यो फेरि ढिलो गऱ्यो भने माछा कुहुन सक्छ। यहाँ माछा छ, त्यही भएर म चाहिँ आइसकेको छु साथीभाइ हो। तपाईँहरू हेर्नलाई चाहिँ अब पुगेपछि हेर्नलाई चाहिँ तपाईँ रेडी हुनु होला है साथीभाइ हो, किनभने अघि नै मैले भनिहालेँ असल असलका माछाहरू यहाँ ठ्याक्कै पाएको छ। यतिखेर चाहिँ म माछा मार्नु गएर माछा मारिसकेर दुःख र कष्ट गरिसकेर म चाहिँ पसिना पुस्दै माछा मारेर चाहिँ ठ्याक्कै घरमा आइसकेको छु। अब चाहिँ ठ्याक्कै मैले खोल्ने समयमा आइसकेको छु, माछा लिएर आएको छु साथीभाइ हो।
मिस्त्रीज्यू के छ हौ यहाँभित्र?
यहाँ त मसला माछा छ, यो असली माछा छ कि यो कत्लेहरू बुदुनाहरू कति सिलीसम्म जसरी असली माछा असला माछा चाहिँ पक्काएको छ नि, त्यस्तै यो पनि असला माछा।
पर सिलिचोङको जस्तो हो। पाउँछ पाउँछ। हजुर,
हिजो अस्तिसम्म साथीहरूले मिस्त्री मात्रै भन्थ्यो, तर आज माछाको पनि मिस्त्री भएको छु, माछाको मिस्त्री भएको छु।
आजदेखि माछाको पनि यो माछा चाहिँ चाँजो पारीको
चाँजो पारीको खेतको माछा हो, फेरि भोरी छ, यति छ।
खेतको हिले माछा
यो बिर्को लाएन भने त उछिटिनु पनि सक्छ। फेरि अहिले झट्टै बिर्को खोल्दा पनि उडेर चाहिँ होइन ठ्याक्कै धानबारीमा गयो भने लु खत्तम बर्बाद।
यता धानबारीतिरै फेरि आजको नामयोग सिद्धिन्छ।
त्यही भएर चाहिँ म पक्कै पनि साथीहरूलाई म माछा देखाउँछु नै।
हजुर,
त्यही भएर चाहिँ यो माछा चाहिँ टन्नै छ है, गह्रौँ छ। यहाँ भरे भरे तपाईँहरूको म भुटेर भुटन लाएर साथीहरूलाई देखाउने छु है साथीभाइ।
अब
अन्तमा चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूले म एउटा सानो सानो भ्युज भएको सानो चाहिँ मेरो के भन्छ नि सब्सक्राइब भएको एउटा च्यानल छ।
च्यानल
तपाईँहरूले चाहिँ मलाई सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, जोडिदिनु होला है साथी हो।
जोडिनु पर्यो।
किनभने तपाईँहरूले मलाई नै माया गर्नु भएन भने, जोडिनु भएन भने त म त फेरि यो माछा जसरी मारेर चाहिँ गाग्रीमा जसरी माछा मारेर चाहिँ यो माछा मारेर उ गरेँ नि, त्यस्तै फटाक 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 छटपटिन सक्छ।
हजुर,
त्यसैले गर्दा साथीहरू तपाईँलाई चाहिँ मलाई माया गर्नुपर्छ, हस् त सब्सक्राइब पनि गरिदिनुपर्छ।
हजुर, सब्सक्राइब।
फाइनली म घर आइसकेको छु। अब चाहिँ म आफ्नो घरमा सबै कुरा गर्दै गर्दै जान्छु। माछा चाहिँ अन्तिमसम्म हेर्नु होला, पक्कै पनि म देखाउने छु। हस् त, बाई बाई।